नमस्कार दर्शकवृन्द, तपाईहरुलाई म सदा झैँ आज पनि एकदमै डरलाग्दो कथा लिएर आएको छु। हजुरहरूलाई के कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। म चाहिँ आज के को कथा सुनाउँछु भन्दाखेरि भूतसँग चाहिँ लभ परेको, अब एउटा केटी हुन्छ भूत हैन, अनि त्योसँग चाहिँ एउटा केटाको लभ पर्छ। अब म गाउँको पढाइ सकेर सहर आएँ हैन, सहरमा बसेँ। अनि म बस्ने ठाउँ चाहिँ अलि गाउँ गाउँ खालकै थियो। अनि बिहान कलेज जान्थेँ आउँथेँ, अनि दिउँसभरि त्यति बसिरहन्थेँ, रुममै हुन्थेँ। अनि कि त म त्यो कलेज नजिकैको एउटा पार्क थियो त्यहाँ जान्थेँ हैन। अनि कि अलि टाढा टाढा लगभग त्यस्तै हिँडेर आधी घन्टा जति लाग्थ्यो होला, त्यहाँनिर जान्थेँ। एउटा चौतारा थियो, अनि त्यही चौतारामा बस्थेँ। तर चौतारा चाहिँ सुनसान जस्तै हुन्थ्यो, अनि त्यहाँ जान्थेँ। अनि जहिले पढ्न जाने म, अनि त्यहाँबाट शनिबार कि त शुक्रबार चाहिँ प्रायः बाहिर निस्किन्थेँ, नत्र प्रायः सधैँ कोठामै हुन्थेँ। अनि त्यसै गरी सदा जस्तै अनि म एक दिन त्यो चौतारामा गएँ। अनि चौतारामा गएपछि चाहिँ अनि बेलुकासम्मै बसेँ, म त्यहीँ बसिरहेँ। अनि म छोटो दिन अनि बेलुका भएपछि म फर्किन थालेँ। अनि त्यहाँ एउटा केटी मान्छे आइदियो क्या, सेतो कपडा लगाएको, अनि मान्छे अनि एकदमै राम्री आउँदै थियो। अनि साँझ पर्न लागेपछि म त्यहाँबाट हिँड्न थालेँ। अनि जान्छु भनेर अगाडि के बढेको थिएँ, एउटा सेती केटी, अनि सेतै कपडा लाएर आई, एकदम राम्री रहेछ। अनि ल केटी पो आयो भनेर अब आफ्नो मन पनि त्यस्तै होइन, ल त भनेर केटी आइदियो क्या। अनि बस्नु पऱ्यो यसो भने, अनि त्यहाँबाट बसेको। अनि केटी आई, नजिकै आई, अनि त्यहाँबाट ऊ आफैले कुरा गर्न थाल्यो क्या। अनि दाइ कति बज्यो भनेर सोधेँ। अनि मैले 6:30 हुन लाग्यो भन्ने। अनि त्यहाँबाट ए भने, अनि केही भनेन। अनि एकछिन चुपो लाग्यो भने, म अनि चुपो लाग्यो। अनि तपाईँ चाहिँ किन ढिलो आउनु भयो नि भनेर सोधेँ कि मैले। अनि त्यहाँबाट उसले चाहिँ यस्तो भने, म दिउँसो चाहिँ अन्त काम गर्छु, त्यही भएर दिउँसो आउन पाउँदिनँ, त्यही भएर हो बेलुका बेलुका आउने गर्छु प्रायः भने। ए भने। अनि त्यहाँबाट घर गएर खानासाना पकाउनु पर्ने होला, अनि यति बेला आएर पनि हुन्छ त भने म जिस्किँदै। अनि त्यहाँबाट खाना भने पकाउला नै के हतार भन्ने जस्तो कुरा गर्यो उसले। अनि त्यहाँबाट म अचम्म लागेको थियो, केटी एकदम नजिक भएर बोल्न थाल्यो क्या मसँग त। अनि त्यो दिन अनि त्यस्तै कुरा भयो। अनि म ल जान्छु है, मेरो त खानाहरू बनाउनु छ, भोलि कलेज जानु छ भने। अनि त्यहाँबाट आएँ, रुम आएँ, अनि खानासाना पकाएँ, खाएँ, अनि सुत्छु भनेर अब सुत्न थालेँ। त्यो केटीकै मात्र झझल्को आउँछ आफूलाई चाहिँ होइन। अनि त्यहाँबाट त्यो केटीको मात्र याद आउने, सुत्न खोज्छु तर आँखा बन्दै हुँदैन। अनि आँखा चिम्म गऱ्यो भने उसकै आँखामा चाहिँ झझल्को आइरहने, जति जे जे गरे नि। अनि त्यहाँबाट सुत्नै सकेन त्यो दिन। अनि मलाई त भोलिपल्ट कलेज गएँ, अनि साथीहरूलाई पनि भने ए हो र भने, झन् साथीहरू बिल्ला हान्न थाल्यो, ल केटाको त यस्तो उस्तो भनेर। अनि म फेरि अनि त्यहाँबाट बेलुका अनि त्यहाँबाट रुम आएर खाना खाएर अनि अलिअलि कपडा धुनु थियो, अनि कपडा सपडा धोएँ। अनि फेरि गएँ, त्यहीँ गएँ। अनि अघिल्लो दिनको टाइममै फेरि त्यो केटी आयो क्या, म धेरै बेर बसेपछि। अनि त्यहाँबाट त्यो दिन पनि म फर्किन थालेको थिएँ, ल केटी त नआउने रहेछ क्यारे भनेर। अनि त्यो केटी आई फेरि। अनि केटी आएपछि फेरि ओहो तिमी त कति चाँडो आयो भन्नु थाल्यो क्या त्यसले त। अनि त्यहाँबाट अँ आयो, अनि तपाईँ चाहिँ किन जहिले ढिलो आउनुहुन्छ, अलिक चाँडो आउनु मिल्दैन भनेर सोधेँ। अनि केटीले मिल्दैन नि, मेरो त यस्तै हुन्छ बेला, अलि साँझै पर्छ म आउँदा त जहिले भन्न थाली। ए हो र भने। अनि त्यहाँबाट केटीले अनि मैले तिमी भनेर चाहिँ उसलाई मन नपर्ने, अनि ए तपाईँ भनेर चाहिँ मन नपर्नेले केटीलाई। अनि त्यहाँबाट मलाई तिमी भन्नु, तपाईँ भनिरहनु पर्दैन, म पनि साथी जस्तै त अनि तपाईँको भन्न थालेँ। केटी नजिक हुन थाल्यो झन् झन्। अनि त्यहाँबाट ल न त भनेर मैले पनि तिमी भने। अनि त्यहाँबाट हामीसँग कुरा हुँदै गयो होइन, दिनै पछि यस्तो कुरा चाहिँ बढ्दै बढ्दै गयो क्या। अनि ऊ त झन् नजिक हुन थाली। अनि के भयो भन्दा अनि एक दिन हामी त्यहाँ बसिरहेको थियौँ, ऊ आइन। अनि नआएपछि ल कहाँ आएछ भने फर्केँ म त्यो दिन। अनि भोलिपल्ट नै आउँदैन होला भन्दै अनि म 2-4 दिन गइनँ। अनि ऊ चाहिँ म फर्केपछि चाहिँ ऊ आउँदो रहेछ कि। अनि म 2-4 दिनपछि गएँ फेरि। अनि त्यहाँबाट केटी थिएँ, अनि सधैँ एउटै ड्रेसमा आउने, मलाई अचम्म लाग्थ्यो। अनि तिमी किन यस्तो सेतो लुगा मात्र लाएर हिँडेको जहिले भने। अनि त्यहाँबाट मेरो एकदम फेभरेट लुगा हो नि यो त म भन्दै थिएँ केटी। अनि ए भने।
अनि त्यो मतलब दिँदा खासै। अनि केटीको कुरा सुन्दा अचम्म अचम्म लाग्थ्यो क्या मलाई। अनि म चाहिँ उसको कुरा सुनेर मक्ख पर्दिनँ होइन, जस्तै उसको बोली चाली हेर्दै खतरा के। अनि त्यहाँबाट ल त भनेर अनि एक दिन अनि को को बस्छौ भनेर सोधेँ मैले। अनि म एक्लै हो नि भने, अनि घर कहाँ हो भने यहीँ नजिकै हो, म एक्लै बस्छु, कोही पनि छैन घरमा अरे। ए हो र, म आउँ त भन्ने मैले फेरि जिस्केर। अनि केटीले के हो त हिँड्नु न त अरे। अनि त्यहाँबाट होइन नजाउँ होला, मेरो त पढ्न जानुपर्छ यता त्यता भने। अनि ल त्यो कुनै दिन तपाईँलाई म टाइम मिलाउनु तपाईँको, म तपाईँले मेरो घर लान्छु रे होइन। अनि तिमी त यति राति आउँछौ यहाँ, अनि म चाहिँ कति बेला गएर कति बेला फर्किनु भने। अनि केटीले चाहिँ भन्यो कि ए यहीँ मसँगै बस्दा भयो कि नि, म के गर्छु र अरे। अनि कप्लकै खायो भने त अनि खायो त मलाई, म जान्न है भने। अनि होइन जानुपर्छ कि म केही गर्दिनँ भन्नु थालेँ होइन। अनि त्यहाँबाट पछि अनि त्यस्तै गरेँ। अनि 2-4 दिनपछि चाहिँ अनि हामी फेरि भेट्यौँ। अनि ल त्यो भेट त दिनै जस्तो हुन्थ्यो। अनि अलि अनि 2-3 दिन ग्याप राखेर फेरि भेट्यौँ हामी। अनि भेटेपछि अनि उसले अनि माया गर्छु यता त्यता भन्न थाली। अनि कहाँ माया गर्नु हुँदैन भन्ने मैले नकारेँ पहिला चाहिँ होइन। अनि त्यहाँबाट अनि पछिदेखि चाहिँ अनि त्यहाँबाट मलाई पनि अब मनमा अलि माया पलाएर आयो होइन। अनि त्यहाँबाट ल त भन्ने, अनि माया पनि अब अलिअलि भयो। अनि उसलाई अब माया लाग्दै गयो होइन मलाई नि। अनि एक दिन अनि केटीले ल जाउँ कि जाउँ भनेर जिद्दी गर्न थाली होइन। त्यो साँझ परेपछि होइन नजानी बरु मेरोमा हिँड भने मैले। अनि मेरोमा चाहिँ नआउने रे ऊ, डर लाग्छ तपाईँको, म कहाँ जानु, म जान्न, मान्छेले के भन्छन् कसो भन्छन् भन्न थाली। अनि त्यहाँबाट ल आज चाहिँ जान्न, म भोलि जान्छु भने त्यो केटीलाई। अनि हुन्छ भने त्यसले नि सहमत जनाइ। अनि त्यहाँबाट ल हिँड्नु रे। अनि हस् भने। अनि भोलिपल्ट म एकदम तयार भने क्या, अब केटीको घर जाने होइन, अलि राम्रो बनेर टक्क बिहानदेखि नुहाउने लुगा धुने अलि चटक्क परेर गएँ। अनि त्यहीँ चौतारामा आउनु भनेको थिएँ। अनि चौतारामा गएँ बसेँ। अनि एकछिनपछि आइ केटी रात परेपछि। अनि गइहाल्ने कि एकछिन बस्ने भने त्यो केटीले, अब एकछिन बसेर जाउँ न त भन्यो। अनि त्यहाँबाट गएँ। अनि केटीको बाटो, केटी घर जाने बाटो चाहिँ अलि एकान्तमा रहेछ क्या, त्यो अलि त्यो चौतारामा अलि डाँडामा थियो, तर खोल्सो कटेर जानुपर्ने। केटीको त्यो खोल्सोबाट अलि माथि माथि उकालो लाग्नुपर्ने रहेछ। अनि हिँड्दै गयौँ हिँड्दै गयौँ। अनि त्यहाँबाट अलि त्यो गाउँहरू पनि हट्यो क्या, त्यो घरहरू पनि अब त्यो म बस्यानिर चाहिँ धेरै गाउँ घरहरू थिएन नि त, गाउँ जस्तै थियो। अनि त्यो गाउँहरू सबै कटेर गइसकेपछि नि अनि त्यहाँबाट अनि मैले केटीलाई सोधेँ, अनि कति टाढा बस्यो त तिमी, अलि नजिकै बस्यो भए हुन्थ्यो नि भने। अनि के गर्नु, आफ्नो त घरै यहीँ हो, तिमी जस्तो कोठा खोजेर बस्यो होइन भन्न थालेँ कि। ए हुन त अब धनीमनी मान्छेहरू त्यही त हो नि, काठमाडौँमै घर भएको मान्छे भने मैले नि, त्यही त त्यही त नजिस्क भन्न थालेँ केटीले नि, ल हिँड जाउँ भने। अनि त्यति बेला त झमक्कै साँझ परिसकेको थिएँ होइन। अनि डर लाग्ने भइसकेको थियो कि बाटो अन्धकार, अब छोटो दिन। अनि केटीलाई अनि मैले सोधेँ, तिमीलाई डर लाग्दैन यस्तो बाटोमा एक्लै यसरी हिँड्दा भने? के को डर र के आउँछ अरे, यो बाटो सधैँ हिँडिरहेको त हो नि, म जहिले कामबाट आउँदा रातै पर्छ भन्न थालेँ। अनि त्यहाँबाट अनि चाँडो छुट्टी मिल्दैन र भनेको। अनि मिल्दैन नि, म त सधैँ दिनभरि काम गर्छु, राति मात्रै हिँड्ने हो, जतै गयो नि भन्न थालेँ। अनि त्यहाँबाट ए शनिबार छुट्टी हुन्छ होला नि भन्दा अनि अह हुँदैन नि मेरो त अरे। अनि गइयो होइन त्यसको घर। अनि घर हेर्दा चाहिँ अलिक पर रहेछ, अलिक टाढै रहेछ कि निकै। अनि घर हेर्दा चाहिँ पुरै थोत्रो खालको। अनि त्यहाँबाट केटीलाई यसो हेर्दा फेरि केटी चाहिँ एकदम राम्री होइन। अनि घर हेर्दा चाहिँ पुरै थोत्रो जस्तो देखिएको थियो। अनि हिँड अरे अगाडि मलाई हिँड भने के घर पुगेपछि। अनि गेट नाइ तिमी हिँड न भने गेट खोली केटीले। अनि गेटभित्र गएको, फेरि घर चाहिँ अनि गेटबाट भित्र चाहिँ अलि राम्रो राम्रै रहेछ, ठिक ठिकै, बाहिरबाट देख्दा चाहिँ जस्तै थोत्रो देख्यो नि। अनि भित्र गएपछि अनि त्यहाँबाट घरभित्रै बोलायो, बत्ती सत्ती केही बालेको थिएन होइन, अँधेरो। अनि त्यहाँबाट भित्र हिँड अरे। अनि भित्र गएपछि म गइनँ, केटीलाई हिँड हिँड भने। अनि केटी अगाडि हिँडेँ गएँ। अनि त्यहाँबाट केटी जान साथ बिरालो देखेँ, कालो बिरालो, आँखा पहेँलो बलेर होइन ढोकामा। अनि मलाई त कस्तो डर लाग्यो कि एक्कासी अब। अनि त्यहाँबाट कराउँछ, आवाज आउँछ होइन बिरालोको, भित्र जान साथ त मलाई डर लाग्न थाल्यो। अनि त्यहाँबाट म भित्र डराउँदै गएँ, आऊ न आऊ भन्दै हात समातेर लगेँ केटीले। अनि भित्र हेर्दा फेरि केही छैन होइन, पुरै भित्र पनि त्यो पहिल्यैदेखि त्यो भाँचेको खाटहरू पुरानो ऊ, अनि टेबलहरू त्यस्तै सब भग्नावशेष रूपमा थियो।
अनि मलाई त झन् डर लाग्यो कि। अनि त्यहाँबाट छोरी मान्छे भएको घर त अलि सफा सुग्घर राख्छ नि त, त्यहाँ त छोराहरूले गर्ने भन्दा नि खत्तम के, त्यो त एकदम थोत्रो न थोत्रो पुरानो घर रहेछ होइन। अनि मलाई त डर पो लाग्यो। अनि त्यहाँबाट म बाहिर निस्किन खोज्दै थिएँ होइन। अनि केटी त झन् कराउँदै पो भित्र लान्छ मलाई, तिमी यहाँ बस्नु हुँदैन र के हुन्छ मसँग बस्दा, म त एक्लै बस्छु कति वर्ष भइसक्यो भनेर भन्दै। अनि मलाई त झन् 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 डर लाग्दै गयो। अनि त्यहाँबाट केटीको त्यहाँदेखि त बानी नै उ गर्न थालेँ कि मैले जिद गर्न थालेपछि त ऊ त झन् आक्रोश बोकेर पो कराउन थाली। अनि त्यहाँबाट त्यो घरमा त यताउता हेरेको पुरै अन्धकार छ होइन, यस्तो भित्तोतिर पनि माकुराको जाल लागेको, अनि त्यहाँ त्यो मुसा पराए जस्तो थियो होइन, कराई पनि रहेको थियो, त्यो भित्तोतिर पनि पुवालहरू माटोहरूको थुप्रोहरू थियो होइन। अनि देख्दा अनि डर लाग्दो खालको कि घर अब एक्लै पस्दा त होइन। अनि त्यो केटी चाहिँ अनि फेरि एकदम सफा लुगा लाएर हिँड्ने। अनि मलाई मनमा लाग्यो अब यस्तो थोत्रो घरमा बसेको छ मान्छे, अब यो सुत्ने ठाउँ यो के भन्छ त्यो सुत्ने ठाउँ, अनि त्यो अब वरिपरि अब त्यो भान्साहरू पनि त्यस्तै छ क्या, पुरै थोत्रो, त्यो भातको पकाउने भाँडो त जिन्दगी नमाजे जस्तै कहिलेदेखिको हो त्यस्तो देखिन्थ्यो। फेरि मान्छे एकदम राम्रो के गरी यति सफा सुग्घर भयो भन्ने लाग्यो क्या मलाई। अनि त्यहाँबाट त्यो दिन अनि म राति नै भागेँ भाग्न चाहिँ होइन। अनि त्यो केटी अनि जबरजस्ती मलाई राखेँ क्या त्यो दिन, म बसेँ। अनि त्यहाँबाट त्यो बिरालोहरू कराइरहेको सुन्ने क्या, अनौठो अनौठो आवाज सुन्ने त्यो घरमा त होइन राति। अनि केटी सुती, म अर्कोतिर सुतेँ, तर त्यसले केही गरिनँ होइन मलाई गर्न चाहिँ। अनि त्यहाँबाट ऊ उतापट्टि सुती, म यता। अनि त्यहाँबाट त्यो केटीले केही गरेन। अनि केटी मस्त निन्द्रामा थिए। अनि राति अनेक थरी आवाज आउनु थाल्यो, मलाई डर लाग्यो, म त्यहाँबाट भागेँ है। अनि रुम आउँदाखेरि ठ्याक्कै कति लगभग 4 बजेको थियो होला। अनि म भागेर 4 बजीतिर रुम आएँ होइन। अनि त्यसपछि म सुत्नै सकिनँ कि, जिउभरि खलखली पसिना भइरहेको थियो। अब त्यहाँबाट कुद्दै आउँदाखेरि होइन कति टाढा धेरै लामो बाटो कुदेँ नि त, त्यही भएर होला। अनि आएँ, त्यहाँदेखि त्यो दिन सुत्नै सकिनँ म। अनि त्यस्तै उज्यालो भइसकेपछि निदाइछु फेरि एकछिन। अनि त्यो दिन म कलेज पनि जानै सकिनँ क्या, जान सकिनँ। अनि त्यो दिन पनि गइनँ, अनि अर्को दिन पनि गइनँ होइन। अनि अर्को त्यसपछिको दिनमा चाहिँ अनि म कलेज गएँ। अनि एउटा साथीलाई भनेँ, अनि ऊ चाहिँ अलि भूत प्रेत नमान्ने कि यस्तो कुराहरू, त्यो अन्धविश्वास हो यता त्यता भन्ने कुरै नमान्ने। अनि कोही चाहिँ हाँस्न थाल्यो फेरि साथीहरू हाम्रो कुरा सुनेर होइन, यस्तो पनि हुन्छ र त्यही हावा कुरा गर्छ भन्न थाल्यो। अनि त्यहाँबाट नपत्या नपत्या हो भन्ने मैले नि। अनि एउटा साथी चाहिँ त्यो भूत प्रेत नमान्नेवाला साथी चाहिँ अलि मै हुँ भन्ने खालको होइन, ल हिँड कहाँ छ जाउँ रे, तात्यो क्या केटो, दिउँसै जाउँ ल कहाँ हो जाउँ भन्न थाल्यो। अनि कहाँ जान्छ त्यस्तो ठाउँमा जानु हुँदैन, हेर यस्तो यस्तो भयो मलाई त भनेर मैले सबै कुरा डिटेलमा भनेँ उसलाई। अनि उसले चाहिँ साह्रै जिद्दी गर्न थाल्यो, ल जाउँ रे। अनि त्यो मेरो साथी अनि अर्को एउटा केटा, हामी 3-4 जना चाहिँ अनि त्यो अघिल्लो दिन गएको बाटै बाटो गयौँ क्या, त्यो चौतारामा पुग्यौँ। अनि चौताराबाट मासतिर मासतिर लाग्दै गयौँ। अनि त्यहाँ एक ठाउँ चाहिँ मलाई बाटै कन्फ्युज भयो, अब कता कता भन्ने भयो। अनि त्यहाँबाट अनि यतै होला भनेर अनि अलि त्यो अँधेरो अँधेरोपट्टिकै बाटो गयौँ क्या, त्यो अलि एकतिरको चाहिँ डाँडामा निस्किने खालको बाटो थियो, अनि एउटा चाहिँ त्यो खोल्सै खोल्सा मासतिर लाग्ने बाटो थियो। अनि हामी चाहिँ त्यो खोल्सापट्टिको बाटो लाग्यौँ मासतिर। अनि धेरै हिँडेपछि थेट तैँले हावा कुरा गरेर कहाँ हुनु यस्तो होइन रहेछ, तैँले त्यत्तिकै हामीलाई दुःख दिन मात्र भन्यो क्या साथीले, पत्याएन। अनि अझै माथि छ कि कहाँ, अनि यतिमा त हामी पुगेको थिएन, हिजो त हामी कति हिजो रे अस्ति नै त्यो पहिला हिँडेको त अनि हामी कति टाढा थियो भने। अनि त्यहाँबाट ल जाउँ भन्ने भयो। अनि त्यहाँबाट कति पत्याएन भने अनि रिसाउँदै नि त्यो साथी मसँग होइन। अनि धेरै बेर हिँडेपछि अनि हामी पुग्यौँ कि त्यहाँ। अनि साथीहरू छक्क पऱ्यो क्या। अनि अघिल्लो दिन जाँदा त अब अलिक ठिकठिकै लागेको थियो नि त मलाई। अनि त्यो दिउँसो जाँदा त पुरै घर पनि गाम्राङ गुम्रुङ भत्क्या रहेछ त्यो एकपट्टि। अनि त्यही जुन मुख्य चाहिँ त्यो ढोका अनि त्यहाँबाट त्यो अगाडिको गेट त्यो मात्र बच्या रहेछ क्या त्यो घरमा त सब लडेर पुरै भग्नावशेष रूपमा अब लगभग त्यो भुइँचालो नै लडा जस्तो थियो होइन हेर्दा त। अनि त्यस्तो रहेछ। अनि त्यहाँ हामीलाई जानु भित्र पनि छिर्न डर लाग्यो होइन मलाई चाहिँ। अनि म र एउटा साथी चाहिँ अलिक डराउने, अनि त्यहाँबाट चुप लगाएर बस्यो। अनि मेरो त्यो अर्को साथीले चाहिँ त्यो गेट खोल्यो क्या, बिस्तारै खोल्यो होइन। अनि त्यहाँनिर त्यो गेटभरि पनि उता साइडतिर पुरै माकुराको जालै जालोले भरेर रहेछ त्यो चाहिँ। अनि त्यहाँबाट त्यो झारहरू पलाएको, त्यो मान्छेहरू बसाइ सरेर जान्छ नि त, त्यो त्यस्तै भइरहेको रहेछ आँगनतिर पनि सबै। अनि भित्र गयौँ, अनि हामी पनि बिस्तारै भित्र गयौँ। त्यो साथी गएपछि अब साथी एक्लैलाई पनि पठाउने कुरो भएन, फेरि केही भइदिइहाल्यो भने अब हाम्रो साथीलाई अलि हामीलाई पनि गाह्रो पर्छ, त्यही भएर हामी पनि बिस्तारै पछाडि पछि पछि गयौँ। अनि त्यहाँबाट साथी गेट खोलेर भित्र छिरेपछि अनि यताउता हेऱ्यौँ। अनि त्यहाँबाट साथी पनि अलि यस्तो घरमा त आएको होइन होला भन्ने क्या उल्टै मलाई त, यहाँ कोही त बस्दैन अनि कहाँ तर्साउँछ तँलाई, त्यो केटीले कहाँबाट लान्छ भन्न थाल्यो। अनि साँच्चै लग्या हो भन्दैछु म चाहिँ होइन। अनि केटो अब झन् मसँग चाहिँ रिसाउने कि तैँले हामीलाई बेकारमा दुःख मात्र दिइस्, यो कुन चाहिँको घर हो, मान्छेले थाहा पायो भने के भन्छन् हामीलाई भनेर उल्टै गाली गर्न थाल्यो। अनि यहीँ हो भने भन्दैछु। अनि ऊ चाहिँ अनि त्यो ढोका खोल्यो क्या केटोले, ढोका खोल्यो अनि त्यो जुन मैले देखेँ बिरालो अनि त्यही सर्र कुद्यो क्या। अनि त्यहाँबाट मुसा परेर रहेछ घरमा त, यी बिरालोहरू चाहिँ छन् भन्न थाल्यो। भूत चाहिँ होइन, तँलाई यो बिरालोदेखि डर लाग्यो होला भन्न थाल्यो केटोले। होइन यो बिरालो पनि थियो, त्यो मलाई तर्सा पनि हो, यहाँ अनेक थरी आवाज आएको थियो भने मैले। अनि केटोले पत्याएन। अनि नपत्याएपछि अनि त्यहाँबाट त्यो भित्र गयौँ अनि यताउता हेऱ्यो होइन। अनि त्यो घरमा चाहिँ अनि पुरै त्यो माकुराको जालो, अब त्यो सब यो कालो कालो भइसक्यो, भित्तो पनि पुरै त्यो ढुँडी परेको भित्तोतिर, अनि पुरै कालो कालो भइसक्यो, माटोको घर जस्तै देखिन्थ्यो होइन, माटो त्यस्तै थियो होला। अनि त्यहाँबाट मलाई चाहिँ डर लागिरहेको थियो। अनि त्यहाँबाट त्यहाँ बिस्तारो गयौँ अनि बाहिर निस्क्यौँ हामी एकछिनपछि होइन, यता त्यता हेरेर त्यतिकै डर लागेको थियो। अनि त्यहाँबाट त्यो साथी पनि अचम्म माने क्या। अनि त्यसै हामी दिउँसो जाँदाखेरि त्यस्तै 11-12 बजे थियो होला। अनि त्यहाँबाट तर्सा जस्तो खस्रङ खुस्रुङ आवाज आयो। अनि त्यहाँबाट उल्टै त्यो साथीले चाहिँ अब त्यो आवाज आएपछि हामीलाई कराउनु थाल्यो, गान्द्रङ गुन्द्रुङ नकर भने सुन्दैनस् भन्दै। अनि हामीले कहाँ गरेको छ भन्ने, फेरि हामी चाहिँ उसलाई कराउने फेरि। अनि होइन हामीले गरेको छैन भन्ने, ऊ पनि तिमीहरूले गरे हो भन्छ, हामीलाई कराउँछ, हामीले होइन भन्दै भन्यो। अनि त्यहाँबाट एकछिनपछि अनि त्यहाँबाट चुपो लगाएर बसेको ऊ पनि। अनि त्यहाँबाट के के को आवाज आयो क्या, त्यो मान्छेहरू रोएको जस्तो, आत्तिएर करा जस्तो। अनि ऊ पनि डरायो त्यसपछि होइन, ल बाहिर निस्क्यौँ बाहिर निस्क्यौँ भन्न थाल्यो। अनि बाहिर निस्क्यौँ, अनि त्यहाँबाट यता त्यता हेऱ्यौँ, अनि दायाँ बायाँ कुनै घर छैन फेरि, त्यहाँ जङ्गलको बिचमा रहेछ कि त्यो त, त्यो हामी बसेको ठाउँबाट पनि धेरै माथि त्यो जङ्गलमा रह्यो त्यो घर चाहिँ। अनि त्यहाँ आएपछि अनि त्यहाँ आएपछि चाहिँ अनि हामीलाई पनि अनि ल यो त भूतको पो घर हो कि भन्ने भयो हामी तिनैजनालाई। अनि हामी त्यहाँबाट आयौँ अनि त्यहाँनिर त्यो गाउँले त के भन्ने, अब त्यतैको अब दाईहरू अलि बुढो पाएको मान्छेहरूलाई सोध्यौँ, अनि यस्तो यस्तो भएको थियो के भयो भनेर सोधेपछि अनि त्यो अङ्कलले, एउटा अङ्कल हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ यस्तो भन्नुभयो हामीलाई, त्यो घरमा एउटा बुढी आमा अनि त्यहाँबाट एउटा उसको नातिनी बस्थिन् 16-17 वर्षको, अनि भूकम्पमा परेर आमालाई चाहिँ पुरेछ क्या, त्यहाँ आमालाई पुरेछ। अनि त्यहाँबाट त्यो नातिनी पनि त्यहाँ, अनि त्यहाँबाट कसैले उद्धार गर्न नसकेर त्यहीँ अनि मरेछ भन्नुभयो, मरेछ। अनि त्यहाँ त्यसरी तर्साउँछ। अनि पहिला त्यहाँ मान्छेहरू बस्ती थियो पहिला, अनि सबले घर भत्काउने के गर्ने के गर्ने गरे, त्यहाँ बस्ती नै मास्यो, त्यहाँ तर्साउन थाल्यो, अनेक थरी हुन थाल्यो, त्यही भएर यस्तो यस्तो भएको हो, त्यहाँ जानु हुँदैन भन्न थाल्नुभयो होइन। अनि त्यहाँ चाहिँ के नरहेछ भने त्यस्तो, अनि त्यो घरमा त त्यो केटी चाहिँ अब विरक्त थियो र त्यहाँ आमा मरेको कारणले ऊ पनि मरेर रहेछ होइन। फेरि मलाई चाहिँ अनि त्यो विश्वास लागेन क्या त्यो दाइको कुरा, अनि होइन होला भन्ने लाग्यो। अन्त फेरि मैले भेटेको छु नि त, फेरि खुद भेटेको छु, अब आफूले त झन्डै झन्डै अब मन पराउँदै गइरहेको मान्छे एक्कासी भूत हो भन्दा त अब कसले पत्याउँछ होइन, असम्भवै लाग्यो। अब त्यो घर नै त्यस्तो पो हो कि भनेर त अब ठिकै हुन्थ्यो, त्यो केटी त मर्या छ जस्तो लागेन क्या मलाई। अनि मेरो मनमा त पुरै खुल्दुली हुन थाल्यो, ल के भयो होला कसो भयो होला भन्ने भयो होइन। अनि मलाई त खालि त्यो चौताराको याद आउनु थाल्यो क्या, अब त्यो हामीले चौतारामा भेटेको छ रहेछ होइन। अनि चौतारामा गएपछि अनि मलाई चौताराकै खालि याद आउनु थाल्यो भने म चौतारामा गएँ क्या। अनि चौतारामा गएँ, बसिरहेको थिएँ होइन। अनि त्यहाँबाट बसिरहेँ, अनि ऊ आउँदै आएन।
अनि पहिला जस्तै टाइम भएपछि पुरै साँझ परिसकेको थियो होइन, अँधेरै भइसकेको थियो। अनि ऊ आयो एक्कासी फेरि। अनि फेरि अचम्म लाग्यो, मैले त्यो दाइले भनेको कुरा पनि सुनेँ अनि सम्झेँ। अनि त्यहाँबाट दाइले त्यस्तो भनेको थियो, ल नहो कि भने खुट्टा सुट्टा हेरेँ। अनि त्यो सेतो कपडाले फेरि खुट्टाहरू चाहिँ अब पुर्याएको थियो क्या, अब भूतको त त्यो खुट्टा पछाडि फर्किया हुन्छ भन्छ नि त, त्यही भएर खुट्टा हेरेँ। अनि त्यहाँबाट ल ठिक छ जस्तै लाग्यो, अब अगाडि नै फर्किया जस्तो लाग्यो फेरि यसो कपडा हेर्दा त, अनि होइन होला भन्ने भयो। अनि केटी आएँ। अनि त्यहाँबाट म के हो तिमी त आउनै छोड्यौ, किन हो, राति किन हिँडेको, मलाई सोध्दै नसोधी एक्लै गएछौ भनेर उल्टै रिसाउन थाली। अनि त्यस्तो होइन, अनि मलाई त्यहाँ बस्न मन लागेन भनेको मैले। उता रिसाउँदै कि मेरो घर राम्रो थिएन र, मेरो जस्तो थियो तिमीलाई त्यस्तैमा लगेर राखेको, झन् तिमी त्यसरी मलाई सोध्दै नसोधी हिँड्ने भनेर रिसाउन थाली केटी। अनि त्यस्तो होइन, अनि मैले उसको मन बुझाएँ होइन त्यो दिन। अनि त्यहाँबाट जाउँ आज पनि जाउँ भन्न थाली। म चाहिँ डराउँदै नै नजाने, म त हुँदैन जानु, मेरो काम छ, भोलि बिहानै स्कुल जानु छ, मेरो कलेज जानु छ भने होइन। अनि त्यहाँबाट होइन हिँड कि हिँड भनेर जबरजस्ती गर्न थालेँ। अनि त्यहाँबाट म चाहिँ बरु म शुक्रबार जान्छु अनि शनिबार फर्किन्छु भने क्या। अनि त्यहाँबाट शनिबार त बिदा आफ्नो, अनि हुन्छ नि त भन्ने। अनि त्यहाँबाट म शुक्रबार चाहिँ अनि त्यहाँबाट त्यो केटीसँग जान्छु भनेपछि अनि म शुक्रबार चाहिँ जाने तयारी गरेर अनि चौतारामा गएको थिएँ होइन। अनि ल न त भन्ने केटीले नि, अनि गएँ त्यहाँ केटीसँगै गएँ हिँड्दै हिँड्दै पहिला जस्तै। अनि त्यहाँबाट फेरि त्यो दिउँसो चाहिँ अब देखेको घर र अनि फेरि त्यो राति देख्दा चाहिँ पुरै छुट्टै जस्तो लाग्यो मलाई, पहिला देखेको घर जस्तै लाग्यो। फेरि दिउँसो त पुरै भत्किएको गार्लम गुर्लुमै गएको जस्तो लागेको थियो। अनि फेरि त्यो अगाडि गएको जस्तै लाग्छ अहिले जाँदा त, ल हामी त अर्कै घरमा पो गएछौँ कि दिउँसो जाँदा जस्तै लाग्यो। अनि केटीलाई सोधौँ कि भने तर डर लाग्यो होइन, तिमी यस्तो यस्तो भनेर फेरि अर्कै के के भन्ला भन्ने भयो। अनि त्यहाँबाट घर पुगेपछि अनि केटीले मलाई हग गर्न थाल्यो कि। अनि मैले यस्तो च्याप्प समाएँ होइन, तर मलाई चाहिँ अब त्यो केटी नै छैन जस्तै फिल भयो क्या यस्तो। अनि छाम्दा नि अनि फेरि अनि यस्तो गरेँ केटी भए महसुस भयो क्या फेरि। अनि चाहिँ डर लाग्यो होइन मलाई। अनि त्यहाँबाट केटीले ल म खाना बनाउँछु ल भन्न थालेँ। अनि हुन्छ भने म बसिरहेँ होइन मोबाइल चलाउँथेँ। अनि त्यहाँबाट ऊ चाहिँ अनि खाना बनाउनु थालेँ, म चाहिँ उसको खुट्टामै मात्रै ध्यान थियो मेरो, कति बेला त्यो लुगा हल्का सर्ला र खुट्टा हेरौँ भन्ने मात्र भइरहेछ होइन, खुट्टा खुट्टा। अनि त्यहाँबाट खुट्टा चाहिँ देख्दै देखेन कि त्यो बेला। अनि कोसिस गर्छु होइन, अनि किन टोलाइरह भन्छ केटी बेला बेला मपट्टि हेर्दै, अनि के नि होइन भन्छु म चाहिँ। अनि त्यहाँबाट त्यति हुँदा हुँदै अनि त्यहाँबाट त्यो केटीले अनि खानासाना बनाएर अनि भात पस्की मलाई होइन, भात पस्की अनि यस्तो त्यो पन्युले त्यो उसमा हाल्दा चाहिँ मैले उसको हातमा आँखा गयो होइन, नङ्ग्राहरू यति लामो लामो रहेछ क्या केटीको। अनि मलाई अलि म झसङ्ग भएँ। अनि केटी अनि किन तर्सेको भने मलाई होइन। अनि मैले के होइन तिम्रो नङ कति लामो लामो पाले हौ भनेर अब जिस्किया जसरी भने होइन, डराउँदै डराउँदै। अनि एउटा के भयो त अब जङ्गलमा बस्नु छ, बाघ भालुसँग पनि अब यसो कुस्ती खेल्नुपर्छ बेला बेला, आफ्नो सुरक्षा त गर्नु पर्यो नि भने क्या केटीले। अनि के तिमी भूत हो र भने, किन तिमीलाई भूत जस्तै लाग्छ र भने। अनि होइन त्यही पनि सोधेको भने मैले। अनि उसले के डर लाग्छ क्या खुब भूतदेखि भने, लाग्नु त लाग्दैन त्यही पनि भने, फेरि म आफै भूत रहेछु भने के गर्छौ नि भने के केटीले। अनि रहेछौ भने के गर्नु केही न केही भन्दै मैले नि होइन। अनि डर लाग्यो त्यो भनेपछि चाहिँ झनै अब उसको अगाडि चाहिँ राम्रो बोल्दैछु होइन राम्ररी, तर भित्रभित्रै चाहिँ आफूलाई एकदम डर लागिरहेछ होइन। अनि त्यहाँबाट त्यो खानासाना अब खा जस्तो चाहिँ लागेको छ होइन मलाई, अब त्यो महसुसै छैन कि खाना खाएको नि त्यहाँ। अनि त्यो यस्तो मुस्यो होइन, मुस्दा मुसिन्छ, अब मुखमा आउँदा आएर चपाउँदाखेरि चपा जस्तो लाग्दैन खाना पनि। अनि त्यति म चाहिँ त्यो उ गरिरहेको छु होइन। अनि त्यहाँ केटी पनि अब आफ्नै तालमा छ, ऊ पनि खाइरहेछ, मसँगै जिस्किँदैछ होइन। अनि उसले मलाई समाएको म देख्छु, तर त्यो महसुस हुँदैन, त्यो उसले छोएको हेरेर केही महसुस चाहिँ हुँदैन होइन। तर देख्न चाहिँ म छर्लङ्ग स्पष्टले देखिरहेको छु त्यो केटीलाई नै। अनि त्यहाँबाट बेलुका अब सुत्ने बेला भयो। अनि त्यहाँबाट सुत्ने बेला भएपछि नि अनि पहिला जस्तै म अर्कै खाटमा गएँ। अनि त्यो केटी चाहिँ नजिकै आएँ, नजिकै आएर म सुत्न थालेँ कि खाटमा बसिरहेँ। अनि त्यहाँबाट अब बेला भयो त तिमी सुत न भनेको मैले, तर ऊ चाहिँ सुतौँला नै के हतार, तिमी आछौ अब गफ गरौँ एकछिन यता त्यता भन्दै अब जिस्किन पो थालेँ होइन। अनि त्यहाँबाट त्यो केटी मसँग हग गर्न आयो होइन, फेरि मैले यस्तो झ्याप्प गरेको, तर उसको ढाड त पुरै खोक्रो रहेछ के, भित्र केही नभए जस्तो ढाडै खोक्रो रहेछ। अनि म त झट्ट छोडिदिएँ, अनि त्यहाँबाट जुरुक्क उठेको होइन। अनि फेरि सुई सुई गएको, त्यो केटीको त्यो जुन केटीको आकृति थियो अगाडि, म स्वाट्ट अगाडि हिँडेर अगाडि उठेर हिँडेको होइन, त्यो आकृति नै कट्या क्या। म त ऊ त पुरै यो हावामा छिरे जस्तै उसको जिउबाट सर्रक्क छिरेर पछाडि पुगेँ। अनि पछाडि फर्केर हेर्छु फेरि केटी त्यो जुरुक्क उभिएर बसेको थिएँ होइन, पुरै कपाल पनि अगाडि आएको छ। त्यसपछि मलाई डर लाग्यो क्या, अनि झन् म डराएँ होइन। अनि ऊ पनि पुरै ठुल्ठुलो आँखा पारेर रातो रातो आँखा पार्न थालेँ होइन। अनि स्वरै अर्कै अर्कै सुन्न थालेँ उसको त। अनि त्यहाँबाट त्यो मलाई डर लागेपछि अनि म हत्तनपत्त बाहिर निस्केँ होइन। बाहिर निस्केपछि त्यहाँ अनेक थरी आवाज आउन थाल्यो क्या। फेरि राति भइसकेको थियो नि त, त्यही भएर पनि अनि होला त्यो जङ्गल भएर पनि तर्सा हो कि के हो न, त्यो नै त्यस्तै थियो होइन। अनि मलाई चाहिँ अझ त्यो केटी त्यस्तो छैन जस्तो पनि लाग्छ मनमा, कतै कतै, फेरि कतै लाग्छ भूतै हो। अनि म त्यसरी आएँ बाहिर, अनि त्यो केटी त झन् मेरो पिछा गर्दै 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 पछि आयो कि, अनि मलाई च्याप्पो पछाडिको समाएँ होइन। अनि म पनि झसङ्ग भएर पछाडि हेरेँ, अनि केही छैन फेरि। अनि आज जस्तो लागेको थियो पहिले, तर छैन। अनि लौ के भयो भने अनि त्यहाँबाट भाग्न खोज्छु, तर म बाहिर निस्केको थिएँ होइन गेटबाट। अनि घरिघरि चाहिँ त्यहीँ भित्रै आइरहेको हुँदो रहेछ होइन, म जति गरेँ नि। अनि जान्छु फेरि त्यहीँ आइपुग्छु, फेरि बाहिर निस्किन्छु, फेरि घुम्दै त्यहीँ आइपुग्छु म जति बेला नि। अनि त्यहाँ अनेक थरी ऊ आवाज आउने क्या, त्यहाँ आइपुग्न साथ चाहिँ त्यहाँबाट जान्छु, अनि अलिक पर पुगे जस्तो लाग्छ आफै, अनि फेरि त्यहीँनिर आइपुग्छु, अनि त्यहाँ आइपुग्दा फेरि अर्कै आवाज आउने। त्यसरी घुम्या घुमै भएपछि म त रातभरि होइन। अनि उज्यालो भए जस्तो लाग्यो। अनि त्यहाँबाट म बाटो खोज्दै खोज्दै गएँ, अनि त्यहाँबाट त्यहाँ हेरेँ त्यो केटीलाई। मैले अहिलेसम्म एउटा भुल गरेको थिएँ, त्यो केटीको नाम सोध्नै भुल गरेको छु क्या। अनि त्यो केटीलाई बोलाउनु नि के भनेर बोलाउनु त होइन, अनि नाम नै थाहा छैन मलाई फेरि। अनि त्यो ओइ ओइ भन्दै बोलाएँ, त्यहाँ त कोही बोल्दैन, दायाँ बायाँ हेर्छु कोही देखिँदैन। अनि म डराउँदै डराउँदै तलतिरै ओह्रालो लागेँ होइन। अनि त्यो चौतारातिर हेर्छु होइन, अनि केही देख्दिनँ। अनि त्यो केटीको कुरा खेलाउँदै खेलाउँदै आएछ क्या मनमा, अब यस्तो यस्तो भयो भन्ने, अब आफ्नो त अब मुटुले ठाउँ छोडेको छ। अनि चाहिँ हस्याङ पस्याङ हुँदै तल चौतारासम्म आइपुगेँ। अनि त्यहाँ एकछिन बसेँ होइन। अनि त्यहाँ बस्नु पनि मलाई डर लाग्यो, अब पहिला यस्तो यस्तो भयो फेरि पो आइहाल्छ कि झट्ट भनेर। अनि त्यहाँबाट डर लाग्यो। अनि फेरि त्यो केटीले भने सम्झेँ क्या, म त जहाँ गएँ नि राति मात्र हो, दिउँसो त मेरो काम हुन्छ, कहीँ जान पाउँदिनँ, राति मात्रै हिँड्छु भनेको थिएँ। अनि त्यो पनि झट्ट सम्झेँ। अनि त्यहाँ पक्कै पनि यो त भूतै रहेछ साँच्चीकै, त्यो दाइले भनेको साँच्चीकै हो रहेछ भन्ने लाग्यो मनमा। अनि त्यहाँबाट म अनि त्यसरी आएपछि अनि म रुममा गएँ त्यो दिन पनि। अनि म पुरै थाके जस्तै महसुस भयो होइन, पुरै जिउै आलस्य भयो क्या। अनि म त्यो दिन सुतेँ। अनि मलाई त ज्वरो आएछ, सुतेर उठ्दा त ज्वरो आएछ। अनि त्यसरी ज्वरो आयो। अनि त्यहाँबाट म हस्पिटल पनि गएँ, औषधिहरू खाएँ, तर ठिक भएन। अनि म सुक्दै सुक्दै गएँ झन्। अनि के भएर रहेछ भनेर अनि त्यहाँबाट त्यो धामीहरूलाई पनि देखाएँ। अनि धामीले चाहिँ अब तिम्रो शरीरमा चाहिँ आत्माले, अब केटी मान्छेको आत्माले बास गरेछ, त्यो चाहिँ अकालमै मर्या रहेछ, यस्तो यस्तो भएर भनेर सबै भन्नुभयो त्यो धामीले नि। अनि मलाई झन् डर लाग्यो, अब यो के गरी चाहिँ ठिक हुन्छ त भन्नुभयो क्या। अनि सबै सोद्धाखेरि अनि अङ्क त्यो दाइले त अनि अलिक खर्च लाग्छ भन्नुभयो। अनि त्यहाँबाट खर्च के कति लाग्छ भन्दा अलिअलि भन्नुभयो जे होस् होइन। अनि के के चाहिन्छ भन्दा नि अब अलिअलि सामान म जुटाइदिन्छु मसँग भएको, बाँकी चाहिँ तिमीले किन्नुपर्छ भन्नुभयो। हुन्छ भने। अनि त्यहाँ अङ्कलले चाहिँ अब के के चाहिन्छ सब भन्नुभयो। अनि मैले नि किनै ल्याएँ। अनि अङ्कलले अनि मलाई दिउँसो ठिक्क 12 बजे फुक्नुपर्ने जहिले, अब एक महिना जस्तै मलाई फुक्नुभयो होइन। अनि म बिस्तारो बिस्तारो निको हुँदै गएँ। अनि त्यहाँदेखि निको हुँदै गएँ। अनि त्यहाँ वरिपरि मान्छेलाई सोद्धा नि अनि त्यो चौतारामा जानेहरू प्रायः यस्तै हुन्छ, पहिला नि एउटा मान्छेलाई त्यस्तै भयो, तिमी गएछौ हेर अबदेखि नजाऊ भनेर सम्झाउनु भयो मलाई।
अनि तर मैले चाहिँ माया गर्न थालेर होला त्यो केटीलाई, अनि मनमा चाहिँ अनि याद आइरहने त्यो केटीको, बेला बेला सम्झिरहने होइन, फेरि डर पनि लाग्ने। अनि त्यहाँ अनि जानै बन्द गरिदिएँ क्या मैले। अनि अरूले भनेर सुने त्यहाँ यस्तो हुन्छ भन्ने सुने, अनि त्यही भएर पनि अनि अरू मान्छेहरू त्यो चौतारामा जाँदा रहेछ रहेन रहेछन्, अनि त्यहाँ जान छोडेछन् होइन। अनि त्यो मरेको, त्यो अकालमा मरेको आत्माहरूले चाहिँ होइन साह्रो दुःख दिने रहेछन् होइन। अब त्यो मर्ने त मरिगयो, बाँच्नेलाई चाहिँ अलि त्यो बोझ भने जस्तै होइन त्यस्तै गर्दो रहेछ क्या आत्माहरूले। त्यही भएर त्यो अकालमा मरेको मान्छेहरूले चाहिँ अलिक धेरै नै दुःख दिँदो रहेछ, त्यही भएर त्यता जानु हुन्न रहेछ होइन, त्यस्तो हुँदो रहेछ होइन। तपाईँहरूलाई यो कथा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। म फेरि पनि अर्को यस्तै रमाइलो र डरलाग्दो कथा लिएर आउँछु। अहिलेका लागि बिदा हुन्छु। हस्त नमस्ते।